सहायताको हातहरू चाहिँ सबैभन्दा बलियो हुन्छ, चाहे 1 रुपियाँ सहायता गर, चाहे 1000 रुपियाँ, चाहे जे गर।
Hello everyone, welcome or welcome back to my channel. आज चाहिँ म जोएललाई सरप्राइज दिउँ भनेर बसिरहेको छु हो। आएकै छैन, अब आउँछ, आउने बित्तिकै यहाँनिर रुममा पस्छ नि त हो। यहाँनिर मैले चाहिँ गिफ्ट राखिदिइरहेको छु हो। देखेर चाहिँ के गर्दो रहेछ म तपाईँहरूलाई देखाउँछु ल, के भन्दै रहेछ। ल यहाँ हेर्नु त साथीहरू, मैले चाहिँ जोएलको लागि गिफ्ट राखिदिइरहेको छु हो। जोएलको चाहिँ अस्ति बर्थडे थियो नि त, म थिइनँ हो। अन्त केकहरू पनि काटेन, अस्तिको साल चाहिँ हामीले काटेको थिएँ, योपालि पनि काट्नुपर्छ भन्दै थियो, तर म नभएर चाहिँ काटेन नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ जोएलको लागि गिफ्ट ल्याइदिएको थिएँ हो, दिएको पनि छुइनँ हो। अन्त यहाँनिर राखिरहेको छु। ए अहिले आउँछ हो, आएर हेर्छ होला हो, थाहै छैन हेरेर चाहिँ के भन्दै रहेछ हो। अन्त यहाँ चाहिँ मैले दुई तिनवटा बक्स बक्स गरेर भित्र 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 लास्टमा चाहिँ छ हो गिफ्ट चाहिँ। अन्त खोल्दा खोल्दा कस्तो चाहिँ रियाक्सन हुँदो रहेछ म तपाईँहरूलाई देखाउँछु ल। मैले चाहिँ अहिले फोन गरेको आउँदैछ अरे, म चाहिँ यहाँ बाटोमा बसिरहेको छु, देखाउँछु ल तपाईँहरूलाई। अब आयो हेर्नु ल, ऊ माथिबाट हर्न बजाउँदै आउँदैछ हो। यहाँनिर बसिरहेको छु म चाहिँ भिडियो बनाउनुलाई हो। ऊ हेर्नु न, मैले भिडियो गरेको देखेर चाहिँ ऊ बाटोबाट हात हल्लाउँदैछ, के देखाउँदैछ पनि हो। अब आयो, दिन चाहिँ क्या दामी भइरहेको छ हेर्नु न, रात पर्नु पर्नु आँटेको छ हो। अन्त आयो अब।
हेलो एभ्रिवान, म चाहिँ आइपुगेँ घर होइन। अब सिलगढीबाट आइपुगेको म चाहिँ, देख्नुभयो तपाईँले मलाई हो। कालीले चाहिँ एकदम मेरो भिडियो गरिरहेको रहेछ हो।
अब आयो है।
यसले मलाई बाटोमै ल्याउनु यसले हो,
खै ऊ चाहिँ आइहाल्छ जोएल आएपछि।
यसले मलाई माथि ल्याउन आउँछ जहिले पनि हो।
जाउँ
ल आउँदैछु ल, मेरो एक दुईवटा काम छ कि
ल। काम के काम?
त्यसै। आजको भ्लग दामी भयो है। ओ काली
जा।
अब आँखामा के पस्यो पस्यो, कोठामा त गिफ्ट पो तयारी पारिरहेको छ त, कसलाई भन न, कसको हो?
तपाईँलाई
मेरो चाहिँ के को गिफ्ट हुन्छ हो, कुरा नगरी बस्ने।
तपाईँको लागि हौ।
साँच्ची नै? ए अहिले अब ल्याउ त लु, हेरौँ मेरो लागि भने चाहिँ।
तपाईँले हेर्नुपर्छ।
देऊ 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 देऊ, हेरौँ त्यसो भए मलाई खोलेर हेर्नु मन लागिसक्यो। भन न कसको लागि?
तपाईँको अस्ति बर्थडे थियो भनेको होइन?
अब अस्ति गइसक्यो नि बर्थडे त अब।
अन्त अब केक काट्नै पाएन है, म थिइनँ।
होइन केही बात छैन।
दुईजनाले सल्लाह गरेको त कोही त अन्त केक काट्यौँ खिर बनाऊँ ल भनेर।
अन्त किन अन्त बस्न अन्त त्यो आज गिफ्ट तयारी पारिदिएको मलाई लु देखाउ मलाई त्यसो भए हो।
अन्त त्यही भएर मैले तपाईँलाई लु हिँड्नु न जाउँ।
होस् होस्, यहीँ देखाउ मलाई, यहीँ देखाउ, यहीँ देखाउ।
त्यहीँ खोलौँ न, यहाँ खोल्ने जाउ लिएर आऊ।
ए होइन हौ, यहीँ खोल्छु म, म ल्याउँदिनँ, मलाई तिम्रो हातले ल्यायो।
जान, तपाईँले ल्याउनु परेन, जानु।
त्यसो भए म उतै खोल्छु जाऊ।
ल हिँड्नु जाउँ,
खोला खोला, तिमी यहाँ खोला।
हिँड्नु ल।
ए अँ त्यो भयो नि त। एक नम्बर।
खुसी भएको? खुसी भएको?
साँच्ची नै भन न हौ।
यो चाहिँ हाम्रो रुम। खै कहाँ रहेछ?
ऊ टेबलमा रहेछ हौ यहाँनिर।
खै हेर्नु न, म दिन्छु नि तपाईँलाई।
नगर्नु पर्थ्यो नि बढी त्यतिकै यति साह्रो हेर।
लिनु एकछिन ल बस्नु त।
खोल्छु ल।
ल
thank you. किन अन्त यत्रो उयो गरिरहेको अन्त मलाई चाहिँ?
ल है, अस्ति चाहिँ लगाउनु पाएन। Happy birthday to you. पर्ख ल, अब चाहिँ उयोबाट ल खोल्नु ल। ए फोटो ल है साथीहरू, जोएल चाहिँ आयो।
ए हेर्नु न, यो पर्दैन
मैले पर्खिँदा पर्खिँदा अब खोल्दैछ।
हेर यस्तो मलाई यस्तो किन उयो गरिरहेको हेर्नु न, दुःख लाग्दो हुनु। खोलेर
हुन्छ
यो ल
राख्नु न अन्त।
हेर, ओ यस्तो त नगरेको पनि हुन्थ्यो नि मलाई। कसै भनेको त
कानमा सिउरिदिएको। अब खोलौँ ल, डल्लै आउँदैन त्यो त हौ। खोल्नु न छिटो। यो चाहिँ मैले आएर प्याकिङ गरेको अघि। कैँची दिउँ?
यसमा छ त अन्त। आमै किन यस्तो दुःख गरेको हो मान्छे?
फेन पो दिएँ क्या भाइ, फेन दिएछ।
यो चाहिँ मिठाई
त्यो अहिले खोल्नु, अहिले खोल्नु, अब त्यो राख्नु त्यो मिठाई।
के चाहिँ दियो हेर्नु न।
हेर्नु न अन्त, तपाईँलाई अहिलेदेखि पर्खेको के साह्रो खुसी हौ।
कार्टुन कार्टुन कार्टुन। अरे बाफरे,
त्यो अहिले खोल्नु, यहाँ राख्नु न, त्यो सँगै राख्नु न।
के गर्नु
यो यहाँ राख्नु न पहिला। यो कतिवटा रहेछ?
कहाँ
त्यो मुनि राख्नु न, कतिवटा रहेछ देखाउनु। दुईवटा, त्यो तिनवटा।
यो भित्रमा चाहिँ सानो सानो छैन
तपाईँलाई झुक्काएको पो त, के पनि छैन साँच्ची
ल, त्यस्तो त हुँदै हुँदैन।
हो, के पनि छैन। आम्मामा के अलिक बिस्तारै खोल्नु न है,
केले खोल्नु?
काट्नु न।
ए
यताको त्यो सेलोटेप उयो भने भइहाल्छ त। हेर्नु न है साथीहरू, उसलाई हतार परिसक्यो, हेर्नु के छ। मैले त झुक्काएको भनेको पत्याउँदैन।
अरे बाफरे, फेरि यस्तो यार के गरे यार। अहिले म खोल्दिनँ साँच्चै, रिस उठ्नु थाल्यो
ल खोल्दैन अरे, हेर्नु न साथीहरू। खै देखाउनु त, कतिवटा खोलिसक्यो हो।
मलाई रिस उठ्नु थाल्यो, म फ्याँक्दिन्छु। किन यस्तो गरेको अन्त?
के रहेछ, के रहेछ देखाउनु त,
किन यसो गरेको काली?
देखाउनु न। यहाँ भिडियो बनिँदैछ, के के नभन्नु।
होइन किन अन्त,
यता हेर्नु त, यता यता फर्किनु त, फुल चेपिराखेर। हेर्नु न यहाँ फुल चेपिराखेर देखाउनु।
किन यसो गरेको काली?
उयो पनि खोल्नु न अर्को, हजुर सानो।
बिचरा
यहाँ चाहिँ के छ भन्नु त, एक तोलाको औँठी छ ल
कुरा नगरिबस्नु न।
साँच्ची।
चार्जर रहेछ हौ।
त्यो चार्जर चाहिँ अलग्गै किन्नु पर्दैछ नि त स्यामसङको चाहिँ। त्यो त होइन हौ, कसले त सबै भत्काउँछ फेरि। त्यो राख्नु,
खोइ केबल चाहिँ यसको?
त्यसको त्यहीँ हुन्छ। उयो खै अर्को उयो माथिको, ऊ माथि यो होइन, अँ त्यो
यो यसको केबल छैन त अन्त।
त्यसमा हुन्छ हौ फोनमा। ए यसको यहाँ हुन्छ, यो बिल हो। त्यसको पछि यो मात्रै आउँदो रहेछ नि त, उयो त्यो भित्र छ कि।
यो चाहिँ
यो चाहिँ गिफ्ट दिएको त्यो मान्छेले किन्दाखेरि नै दोकानबाटै। त्यो चाहिँ हेडफोन छ।
अन्त किन किनिदिएको अन्त मलाई त नभई नभएको।
अन्त तपाईँहरूलाई किन्दै किन्दैन, चाहिराखेको छ र पनि फोनै किन्नु मान्दैन, हेर्नु न है।
त्यत्रो त खर्च किन गरेको होइन?
अन्त मैले किनिदिएको बर्थडेमा ठिक्क हो। यो चाहिँ एउटाको साथ, यो चाहिँ त्यसै दिएको फ्री अरे, गिफ्ट अरे। नर्मल है, कस्तो रहेछ हेरेको पनि छैन।
कस्तो रहेछ यो चाहिँ सबलाई दिँदो रहेछ फोन किन्दा। आमामामा, त्यसको पनि प्याकेजिङ रहेछ फेरि। मैले झुक्काएको जस्तो प्याकेज। त्यसको के हो? ए चार्ज गर्ने कस्तो छ कुनि? तपाईँको त कम त भएन त अन्त, अस्ति उयो दामी किनेको, यो फेरि पायो।
राम्रो रहेछ यो फोन।
तपाईँको सिम हाल्नुपर्छ अब ल। भन्नु न कस्तो लाग्यो?
बिचरा दुःख लाग्यो, यस्तो किन खर्च गरेको मेरो लागि भन त, म जस्तो मान्छेको लागि।
किन अहिले आयो?
मलाई गाइस होइन, मलाई चाहिँ कालीले यो फोन ल्याइदिएछ, अब मैले चाहिँ चलाउनै पर्ने होला।
के को रहेछ थाहा भयो फोन?
स्यामसङ
स्यामसङ। त्यसको उयो भेटायो चार्जर?
चार्जर भेटायो।
अहिले नखोल्नु ल, पहिला सिम हालेर मात्रै खोल्नु।
Thank you so much Kali होइन, मैले तिमीलाई धेरै माया गर्नु सकिनँ, तर तिमीले मलाई धेरै धेरै म त अब के लुगाहरू ल्याएला भनेर भने नि त, किन
तपाईँले के छ भनेर सोचेको थियो त्यहाँभित्र? लुगा पनि ल्याइदिएको छु पर त।
अब कस्तो दुःख लाग्यो मलाई त होइन। अब मैले तिमीलाई माया गर्नु सकिनँ, तर तिमीले मलाई यति धेरै दाम तिर्यौ क्या मेरो लागि। तिमीले मेरो लागि यति धेरै दाम तिर्यौ क्या, म कस्तो दुःख लाग्यो।
अहिले हावाको कुरा नगर्ने।
मायाको होइन,
खोलेको?
सब कुछ मेरो लागि मात्रै। कसले
खोलेको सिम नहाली खोलेको नि?
हेरेको यसको फिचर्सहरू।
त्यहाँ चाहिँ कसरी थाहा पाउँछ? लु साथीहरू, अब अहिले काले चाहिँ छक्कै पर्यो खोल्दा खोल्दा।
सो गाइस होइन, मलाई त पटक्कै यादै थिएन होइन अब यस्तो हुन्छ भनेर होइन। आज चाहिँ मैले गिफ्ट पाएँ। यहाँनिर फोन देख्नुहुँदैछ, स्यामसङको फोन होइन, कति अब हजारको यो। अन्त अब होइन, अब कालीलाई चाहिँ धेरै धेरै धन्यवाद। उसले जे पनि गर्छ नि मेरो लागि नै गरिरहेको हुन्छ जहिले पनि, म पनि उसको लागि गरिरहेको हुन्छु, तर मैले भन्दा बेसी चाहिँ उसले मेरो लागि गरिरहेको हुन्छ। अब यत्रो सामानहरू मलाई ल्याइदिएछ, गिफ्ट पाएँ होइन। अब मेरो आँखामा त आँसु आइरहेको छ, किनभने अब मैले गर्नु नसकेको चाहिँ उसले गर्छ होइन। अस्ति पनि मलाई यो ल्यापटप किनेर दियो होइन, एचपीको होइन, जो मेरो भिडियोमा हेऱ्यो। आज यत्रो यत्रो दामको सामानहरू किनेर दियो मलाई। के भन्नुहुन्छ अब साथी हो होइन। यतिको जीवनसाथी पाउनु चाहिँ सबभन्दा ठुलो, पैसा भएर मात्रै हुँदैन होइन। मान्छेको जीवनमा हरेक कुरो भएर मात्रै हुँदैन, त जिन्दगीमा चाहिने साथ, माया, प्रेम, यही कुराहरू हो सबभन्दा ठुलो कुरो चाहिँ। त्यति नै भन्न चाहन्छु। गाइस होइन, आजको भिडियो कस्तो लाग्यो? मेरो लागि यति स्मरणीय भिडियो पल समय थकन भएर आएको थिएँ होइन, मलाई त केही थाहा थिएन होइन। तर अब घरमा आएर यस्तो अब माहौल भयो क्या, यस्तो खालको क्रिएसन भयो क्या, अब त्यसले चाहिँ अब मलाई एकदमै भावुक बनायो। So thank you so much साथीहरू, प्लिज सेयर एन्ड सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। हजुरलाई मेरोबाट पनि त्यति नै सपोर्ट छ। गाइस होइन, मैले अस्ति तपाईँहरूलाई भन्दै थिएँ होइन, सहायता भन्ने कुरो चाहिँ मनबाट गर्नुपर्छ भनेर होइन। मैले अस्ति एउटा बहिनीलाई सपोर्टको लागि एउटा भिडियो बनाएको थिएँ, अनि तपाईँहरूले हेरिदिनु भयो। त्यसै बिचमा पनि उहाँको दाजुभाइहरू होइन, उहाँको थ्रुबाट गाउँमा फाइनेन्सियल सपोर्टको लागि पनि अब त्यस्तो कतिवटा कभर गर्नुको लागि आउनुभएको थियो। उहाँलाई पनि मैले अलिकति भए पनि फाइनेन्सियल सपोर्ट मैले गरेँ होइन, दिएँ मैले। अनि तर के भयो भनेर भन्दाखेरि चाहिँ, तर म कहिले रित्तो भइनँ क्या साथी हो। देख्नुभयो होइन, मेरो कालीले मलाई यति सख्त जरुरत मेरो फोन थियो, किनकि मेरो अर्को फोन चाहिँ एकदमै बिग्रिसकेको थियो, कतिपल्ट रिपेयर गरेर चलाएको मैले, दुईपल्ट त एलसिडी फेरेको थिएँ। तर एउटा आशा मनमा आशंकै थिएन कि यो पालिको मेरो जन्मदिनमा चाहिँ मैले यति दामको, यति हाई क्वालिटीको होइन एउटा फोन स्यामसङको भेटाउँछु भनेर मैले सोचेको पनि थिइनँ होइन। त के मलाई के फिल भइरहेको छ भनेर भन्दाखेरि कसैलाई मद्दत गर्दा नि आफ्नो खाँचोहरू चाहिँ अरूले पुरा गरिदिँदो रहेछ होइन। अनि सहायताको हातहरू चाहिँ सबैभन्दा बलियो हुन्छ, चाहे 1 रुपियाँ सहायता गर, चाहे 1000 रुपियाँ, चाहे जे गर, तर सहायताको हातहरू चाहिँ यति धेरै बलियो हुन्छ। आज चाहिँ मैले यो कुराहरू सिकेँ होइन। तपाईँलाई यो भिडियो कस्तो लाग्यो होइन? सो गाइस, सपोर्ट गरौँ एकअर्कालाई, त्यही हो संसारमा बाँच्नुपर्ने, त्यति मात्रै हो संसारमा हामीले जिउनुपर्ने, अरू केही पनि छैन साथी हो। So thank you so much.